भगवान को आजको आनन्दको। भगवान कृष्णजी महाराज जानुभयो द्वारिकापुरी। यता परीक्षित राजाको जन्म हुन्छ। अर्जुनजी भगवानलाई छोड्नको लागि द्वारिकापुरी जानुभएको। यता राजा परीक्षितजीको जन्म भयो। ठुला ठुला साधु सन्तहरू राजा परीक्षितजीको जन्मलाई सुनेर आउनुहुन्छ। पाण्डवहरू सोध्दछन्, कुण्डली, जन्म कुण्डली तयार गरियो। त्यसपछि पाण्डवहरू सोध्दछन्, यो बालक कस्तो हुन्छ? नामकरण भयो, नाम राखियो विष्णुरात। विष्णुना रात इति विष्णुरात। जुन बालकलाई आमाको गर्भमा भगवान विष्णुद्वारा रक्षा गरिएको थियो, उहाँको नाम हो विष्णुरात। और जन्म लिने बित्तिकै चारैतिर हेर्नुहुन्थ्यो राजा परीक्षित। जुन भगवानलाई आमाको गर्भभित्र मैले देखेको थिएँ, उहाँ भगवान कहाँ हुनुहुन्छ? परितः इक्षति इति परीक्षित, चारैतिर हेर्नुहुन्छ। त्यसैले पाण्डवहरूले प्रेमले परीक्षित नाम राखिदिए। जस्तै हजुरहरूको घरमा पनि बच्चाको नाम हुन्छ और आफ्नो मायाले केही अरू नाम राखिदिनुहुन्छ, सानो नानो, हैन? छोरीहरूलाई भन्नुहुन्छ नि कान्छु, यस्तै नाम, कान्छा कान्छी, यस्तो नाम मायाले घरमा राखेको हुन्छ। अब परीक्षित नाम पाण्डवहरूले मायाले राखिदिए, उहाँको नाम हो विष्णुरात। यो बालक ठुलो भएपछि कस्तो हुन्छ? जब सवाल गर्नुभयो राजा परीक्षितको बारेमा, सन्तहरू भन्नुहुन्छ यो बालक धनुष विद्यामै, धनुर्विद्यामा अर्जुन समान हुन्छन्, शरणागत वत्सलमा महाराज शिवी समान हुन्छन्, मर्यादामा साक्षात भगवान राम समान हुनेछन्। धेरैवटा राम्रो गुण बताइदिनु भयो। और पछाडि अन्तिममा गएर एक नराम्रो पक्ष, राजा परीक्षितलाई तक्षक नागले डसेर यिनको मृत्यु हुन्छ। त्यो सुनेपछि पाण्डवलाई डर लाग्यो, अब के गर्ने? त्यसपछि उहाँ भन्नुहुन्छ अब के गर्ने भनेर पाण्डवहरू चिन्तित हुनुभयो। तत्पश्चात भयो के त भन्दा सन्तहरू भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, सुखदेवजी महाराजको आगमन इन बालकको जीवनमा हुनेछ। सुखदेवजीको आगमन भइसकेपछि उहाँले दिनुभएको ज्ञानलाई प्राप्त गरेर आफ्नो जीवनको कल्याण गर्नेछन्। सुनिसकेपछि पाण्डव सबैजना अत्यन्त प्रसन्न हुन्छन्। लेकिन युधिष्ठिर महाराजजीलाई चिन्ता छ, अर्जुन गएको धेरै दिन भइसक्यो, अहिलेसम्म फर्केर आएनन्, के भयो, किन नआए? खोज्नलाई ढुँड्नलाई जाँदै हुनुहुन्थ्यो। अर्जुन आउँदै गरेको युधिष्ठिरजीले देख्नुभयो। सधैँभरि प्रसन्न रहने अर्जुनको चेहरा अत्यन्त दुखित मलिन देखिएको थियो। त्यो दृश्यलाई देखेर युधिष्ठिरजीले सोध्नुभयो, हजुर किन यति दुखी हुनुहुन्छ? अर्जुन भन्नुहुन्छ, महाराज वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा एन मे परितं तेजो देव विस्मापनं महत्। हे दाई, कृष्ण रूपी सूर्य अस्त भइसक्यो। भगवान कृष्ण हामी सबैलाई छोडेर जानु भइसक्यो। भगवान कृष्णले हामीलाई अनाथ बनाएर हाम्रो नाथ भगवान गइसक्नुभयो, आफ्नो धाम जानुभयो। सुन्ने बित्तिकै कुन्ती मैयाले आफ्नो प्राणलाई त्याग्नुभयो। द्रौपदी देवीले देवी द्रौपदीजीलाई लिएर पाण्डवहरू स्वर्गारोहण गर्नुहुन्छ। यता राजा परीक्षितलाई सानै उमेरमा ठुलो राज सत्ता सम्हाल्नको लागि लगाइयो। राज सिंहासनमा बसाएर राज्याभिषेक भयो, पाण्डवहरू स्वर्गारोहण गर्नुहुन्छ। यता परीक्षितजी यति ठूलो बृहद राज्यलाई सम्हाल्नु भएको छ। राजा त्यही श्रेष्ठ हो जसले आफ्नो प्रजाको सर्वथा ख्याल राखेको हुन्छ। जब राजाको धर्मको लक्षण बताइन्छ, सर्वप्रथम लक्षण यही हो महाराज, जुन राजाले आफ्नो प्रजालाई पुत्रवत व्यवहार गरेर प्रेम गर्छन्, जुन राज्यमा प्रजा सुखी छन् भने ती राजा वास्तवमा गुणवान राजा हुन्छन्। राजा परीक्षित कस्ता राजा, सानो उमर छ तर पनि प्रजाको पालन गर्ने, प्रजाको ध्यान राख्ने। यदि कुनै राज्यमा प्रजाहरू दुखी छन्, दिनरात आन्दोलन गर्नुपर्ने समस्या आउँछ भने त्यो राजा श्रेष्ठ राजा होइन, प्रजा सुखी रहन्। राजा परीक्षितजी नित्यप्रति भ्रमण गर्नुहुन्छ, वेश बदलेर घुम्नुहुन्छ, हर जग्गा आफ्नो पूर्वजको प्रशंसा सुनेर अत्यन्त प्रसन्न हुनुहुन्छ। तर आज महाराज परीक्षितले देख्नुभएको उहाँको राज्यमा गौमाता रोइरहेकी छिन्, गौमाता दुखी छिन्, धर्मरूपी वृषभको चरण काटिएको छ। राजा परीक्षितलाई लाग्यो मेरो राज्यमा आज पहिलो बार गौमाताको यति दुर्दशा भएको छ। कलियुगको आगमन भइसक्यो, भगवान जाने बित्तिकै कलिको आगमन भयो। राजा परीक्षितले हेर्नुभएको गौमाता दुखी छिन्, रोइरहेकी छिन्, परेशान छिन्। गएर सोध्नुभयो, हजुरलाई यो अवस्थामा कसले ल्यायो? धर्मरूपी वृषभलाई सोध्नुहुन्छ, धर्मरूपी गोरुलाई सोध्नुहुन्छ कि हजुरको यो चरण कसले काटिदियो? तर ती गोरुको रूपमा भएका धर्मले भन्दछन्, महाराज म कसलाई दुखी, कसलाई यो दोष दिने? यो दुनियाँमा कोही कसैलाई सुख र दुःख दिन सक्दैन। अगर कसैलाई दुःख हुन्छ सुख हुन्छ भने त्यो आफ्नो कर्मको फल उसले भोगेको हुन्छ। त्यसै कारण महाराज दोष म कसैलाई दिन्न। तुरन्त राजा परीक्षितले जान्नुभयो, बुझ्नुभयो, यो कोही साधारण गोरु होइन, यो त साक्षात धर्म हो भनेर। एक छिनपछि त्यहाँ एउटा कालो पुरुषको प्रवेश भयो। राजाले सोध्नुभयो, तपाईँ को हुनुहुन्छ? त्यो कालो व्यक्ति भन्दछ, म कली हुँ। भगवान कृष्ण आफ्नो धाम जाने बित्तिकै तुरन्त कलियुगको आगमन भयो। और यो कलीको आयु कति छ? 4,32,000 वर्ष कलीको उमर हो, आयु हो। अहिले त कलियुगको केवल 5,000 वर्ष बित्यो। यानि भगवान कृष्णजी धरतीलाई छोडेर जानुभएको केवल 5,000 वर्ष भयो। यसको अर्थ हो 4,32,000 उमर भएको कली अहिले त बच्चा छ, सानो छ। और अहिलेको समयमा पनि कलीको दुष्प्रभाव हामीहरूले देखिरहेका छौँ। गौ माताको अपमान गरिन्छ, गौ हत्या गरिन्छ, गौ मातालाई रुलाइन्छ। यो हाम्रो संस्कार होइन, यो हाम्रो सभ्यता होइन। हाम्रो यदि हजुरहरूले इतिहास पढ्नुभयो भने, शास्त्र अध्ययन गर्नुभयो भने पूर्वजले हामीलाई के सिकाउनु भएको छ? सदा गौमाताको सेवा गर्नु, पूजा गर्नु। यदि हजुरले आफ्नो घरमा गौपालन गर्नुभएको छ भने हजुरको घरमा रहने व्यक्ति कहिले बिमार हुँदैनन्। गौमाताको पञ्चगव्यमा, गोबरमा, गौमूत्रमा त्यो शक्ति छ, रोगनाशक क्षमता छ। यदि गौमाता जहाँ रहनुहुन्छ त्यहाँ आसपास रहने व्यक्तिहरू गौमाताले फेरेको सासले पनि शुद्ध वातावरण प्राप्त गर्दछन्। त्यसै कारण गौ रक्षा गर्नुहोस्, गौ हत्या होइन। गौमातालाई बचाउनुहोस्, हर घरमा गौ पालन गर्नुहोस्। पहिले पहिले गाउँ घरमा बस्दाखेरि आमाहरू गौ पालन गर्नुहुन्थ्यो। गाउँमा कसैलाई बहुत ठुलो बिमारी भएको हजुरलाई थाहा छ? पहिलाको जमानामा बिमार हुन्थ्यो होला पनि गौमाताको सेवाले त्यो रोग ठिक हुन्थ्यो।
गोबरको संगले पहिले पहिले गाउँमै लोग मान्छेहरू हातले गोबर उठाउँथे। हजुरले कहिले गर्नुभएको छ? कसको घरमा गौमाता हुनुहुन्छ? हात उठाउनुहोस् त। आहा, एक मान्छेको घरमा गौमाता। हजुरको घरमा पनि हुनुहुन्छ, दुईवटा मान्छेको घरमा। 3, 4, 5, 6, 7, 8। हजुरहरूले हात उठाउनु भएको छ कि छैन? 9। यति धेरै भिडमा केवल 9 जनाको घरमा गौमाता हुनुहुन्छ। कितनो बडो दुःखको कुरा हो। आजकल घरमा गौमातालाई बाहिर निकालेर कुत्ता पालिने चलन छ। कसको कसको घरमा कुकुर राख्नु भएको छ? हात उठाउनुहोस्। 4-5 जनाले कुकुर पनि पाल्नु भएको छ। कहीँ न कहीँ यो दुःखको कुरा। ठिक छ, हर जानवरलाई माया गर्नु नराम्रो होइन। हजुर कुत्ता पाल्नुहोस्, बिल्ली पाल्नुहोस्, कछुवा पाल्नुहोस्, मछली पाल्नुहोस्, सब पाल्नुहोस्, सबैलाई माया गर्नुहोस्, तर गौ पालन गर्नुहोस्, गौ माताको रक्षा गर्नुहोस्। आज गौ हत्या तीव्र गतिमा बढेको छ। यो नेपाल देश हो प्यारे, नेपाल साधु सन्तको भूमि, नेपाल भगवानको भूमि, जहाँ पर हामीहरू देखेका हुन्छौँ भगवान स्वयम्भू रूपमा प्रकट हुनुभएको छ। कति ठाउँमा यस्तो दिव्य शक्ति, दिव्य स्थानहरू छ नेपालमा, जहाँ भगवानले अवतार लिनुभएको छ, जहाँ मुक्तिनाथ भगवानको सेवा गरिन्छ, जुन देशमा पशुपतिनाथको सेवा गरिन्छ, जुन देशमा कृष्ण गण्डकीमा शालग्राम भगवान प्रकट हुनुभएको छ। आज विदेशमा पनि नेपालबाट लगिएको शालग्रामको पूजा हुन्छ। विदेशमा पनि मन्दिरहरू छन्। ठुलो मूर्ति त केवल दर्शनको लागि, टाढाबाट हेर्नको लागि, वास्तविक सेवा जसको चरणामृत हामीहरू ग्रहण गर्छौँ त्यो शालग्राम भगवान केवल नेपालमा मात्र हुनुहुन्छ, नेपालबाट लगिएको हुन्छ। हामी त्यो देशका जनता हौँ, तर पनि हामीहरूले आफ्नो गौमाता भगवान शालग्राम तुलसीको महिमालाई भुल्दै गइरहेका छौँ। आजकल हामीहरू विदेशी कल्चर फलो गर्छौँ, त्यही भएर आफ्नो सनातन सभ्यता, आफ्नो प्राचीन तत्त्वलाई भुल्दै गइरहेका छौँ। विदेशबाट यदि केही आयो भने, कोही आयो भने त्यो त एकदम ठुलो लाग्छ, र आफ्नो देशको भनिन्छ नजिकको तीर्थ हेला, त्यस्तै आफ्नो देशको ट्यालेन्टलाई, आफ्नो देशको गहनालाई हामीहरूले चिनिरहेका छैनौँ। र विदेशबाट कोही सिङ्गर आयो गाउनको लागि और एक रात हजुरलाई गाएर सुनायो भने त्यहाँ खुब खुस हुन्छौँ, अरे हाम्रो देशमा हाम्रो यहाँ त्यति ठुलो मान्छे विदेशी आयो, खुब स्वागत। र आफ्नो गाउँघरको व्यक्ति कोही अगाडि बढ्यो भने त्यसको कुरा काट्ने, आफ्नो देशमा आफ्नो क्षेत्रमा कोटी होम भयो भने त्यसकै विरोध गर्ने, यज्ञ भयो भने त्यसैको विरोध गर्ने, यो गलत हो। आफूसँग जे छ त्यसको सम्मान गर्ने कोसिस गर्नुहोस्। सकिन्छ सम्मान गर्नुहोस्, नसकिन्छ विरोध नगर्नुहोस्, अपमान नगर्नुहोस्। बडो दुःख लाग्ने कुरा, जब यज्ञ अनुष्ठान हुन्छ त्यो समयमा हामी घरबाट बाहिर निक्लिन मन लाग्दैन हामीहरूलाई। भित्र घरमा आराम गरेर बस्छौँ, तर कथा पण्डालमा गएर कथा सुन्न हामीलाई सङ्कोच लाग्छ। यदि कसैको डान्स, गाना, सिङ्गिङ सो, नाइट सो केही भयो भने त्यहाँ गएर नाच्न हामी पछि सर्दैनौँ। पुरा रात गीतमा झुम्छौँ, तर कथामा आउनलाई हामीलाई मन लाग्दैन। यो दुःखको कुरा हो।
आफ्नो प्राचीन सभ्यतालाई, आफ्नो संस्कारलाई, सनातनलाई चिन्ने कोसिस गर्नुहोस्। अहिले नगरे हजुरले कहिले गर्नुहुन्छ? हामीसँग गहना छ, हामीसँग हिरा छ, हामीसँग मणि छ, हामीसँग पारस मणि छ, त्यसलाई हामीले चिन्न सकेका छैनौँ। हामी हिमालयको तल बसेका छौँ, भगवान मुक्तिनाथको चरणमा बसेका छौँ। हामीसँग यस्तो हिरा छ, यसैलाई हामीहरूले समृद्धि दिन सकेका छैनौँ, यसैलाई बढावा दिन सकेका छैनौँ। विदेशबाट एउटा ब्रान्डको प्रचार भयो भने सबैले त्यही ब्रान्डलाई युज गरेर त्यसैको प्रचार गर्छौँ, तर आफूसँग लुकेको ब्रान्डलाई हामीले चिन्नै सकेका छैनौँ। यही हाम्रो दुःखको कुरा हो, यो बडो दुःखको कुरा। एक बार विदेशबाट कुकुर आएछ, विदेशबाट कुकुरको आगमन नेपालमा भएछ। अब कुकुर आयो, विदेशबाट आयो त फ्लाइटबाट आयो होला, कल्पना गर्न सकिन्छ। अब त्यसलाई स्वागत गर्नको लागि नेपालमा भएका कुकुरहरू पनि एयरपोर्ट गएछन्। थोडा विनोदको कुरा, मजाकको कुरा मिलाएर बुझ्नुहोस् होला। नेपालबाट एयरपोर्टमा स्वागत गर्नको लागि धेरैवटा कुकुरको समूह पुगेछ। अच्छा भव्य welcome भयो, स्वागत भयो। विदेशबाट आएको भएपछि अलि ठुलो उसको हुन्छ रहन सहन। कुकुरहरूको भिडले भने, अरे भाइ कुकुर विदेशबाट आउनुभयो, उहाँको व्यवस्था कस्तो छ, यहाँको व्यवस्था कस्तो लाग्यो, कहाँ कहाँ घुम्ने, कहाँ घुम्न मन छ, हामी घुमाइदिन्छौँ, तयार छौँ। अब जब ती कुकुरहरूले सोधे, अब विदेशबाट आएको कुकुर भन्छ कहीँ नघुम्ने, कहीँ नजाने, यहीँ ठिक छ, यहीँ ठिक छ, यहीँ बस्छु। विदेशबाट आएर पनि घुम्न मन नलागेको। अच्छा यो बताऊ, तिम्रो देशमा खानपानको सुविधा राम्रो छ? एकदम बढिया, फर्स्ट क्लास। यहाँभन्दा राम्रो सुविधा खानको त वहीँ छ, खुब राम्रो भोजन मिल्छ। त्यसो भए यहाँ किन आएको, के खान आएको? विदेशबाट आएको कुकुर भन्छ, अब त म विदेश जाँदिनँ, यहीँ बस्छु, यहीँ आफ्नो डेरा जमाउँछु। किन? किन उहाँ नजाने? खाने सुविधा राम्रो छ, घुम्ने सुविधा राम्रो छ, किन आएको त, किन फर्केर नजाने? त्यो कुकुर भन्दो रहेछ, नेपालमा भोग्ने सुविधा छ, उहाँ अलिक कन्ट्रोल गरिन्छ, नेपालमा यो सुविधा छ। प्यार से बोलो, कसैले पनि रोक्दैन, थोडा मस्ती में बोल दो ना। अब यो भयो थोडा मजाकको कुरा, तर वास्तविकतामा आफ्नो पहिचानलाई, आफ्नो सभ्यतालाई चिन्ने कोसिस गर्नुहोस्। हामीसँग सबै कुरा छ, कमी केही पनि छैन। यदि यहाँको ट्यालेन्टलाई हामी हेरौँ भने अपार प्रतिभा छ नेपालमा, हामीले चिन्न सकेका छैनौँ। चिन्ने कोसिस गर्नुहोस्। समय पनि भइसकेको छ, बोल्यो भने बोली खतम हुँदैन, बोल्दा बोल्दै। अच्छा, जसलाई बोल्ने बानी हुन्छ नि त्यसको कुरा कहिले खतमै हुँदैन। प्यार से बोल दीजिए ना। राजा परीक्षितजी महाराज कलीलाई भन्नुहुन्छ यहाँबाट जाऊ। अब कली भन्दछ कि महाराज म यहाँबाट कहाँ जाने, बस्नको लागि जमिन दिनुहोस्, जग्गा दिनुहोस्। राजा परीक्षितले कलीलाई चारवटा स्थान दिनुभयो। द्युतम पानम स्त्रिय सुना, जहाँ जुवा तास खेलिन्छ त्यहाँ कलीको बास हुन्छ। जुवा तास थाहा छ हजुरलाई? हाँ, तास थाहा छ? दशहरामा ताली बजाउँदै जुन खेलिन्छ। हाँ हजुर, दशहरामा और भाइदूज टीका लगाएपछि तास खेल्छन्। त्यो शुभ घडीमा त्यो अशुभ चिज किन खेल्ने?
द्युतम जुवा, यदि कहीँ जुवा तास खेलिन्छ भने त्यहाँ कलीको वास हुन्छ। द्युतम पानम, मदिरा पान, जहाँ मदिरा पान गरिन्छ त्यहाँ पनि कलीको वास हुन्छ। स्त्रीय, जहाँ परस्त्री गमन गरिन्छ त्यहाँ पनि कलीको वास हुन्छ। सोना, जहाँ हत्या हिंसा हुन्छ त्यहाँ पनि कलीको वास हुन्छ। यो चार जग्गा राजा परीक्षितले कलीलाई बस्नको लागि दिनुभयो। लेकिन कलियुगमा रहेर पनि यो चार नराम्रो ठाउँबाट यदि हामी बच्यौँ भने कलीको दुष्प्रभावबाट हामी बच्न सक्छौँ। हजुर चाहनुहुन्छ हाम्रो घरमा भगवानको वास होस्, कलीको वास नहोस् भनेर, यदि हजुर चाहनुहुन्छ भने यो चारवटा जग्गाबाट बच्नुहोस्। राजा परीक्षितजीले हाम्रो लागि कति ठुलो कृपा गर्नुभयो हेर्नुहोस् त। राजा परीक्षितले चाहेको भए पुरै राज्यमा घुम्नको लागि पनि आदेश दिन सक्नुहुन्थ्यो, तर उहाँले चारवटा स्थानमा सीमित गर्नुभयो। जहाँ जुवा खेलिन्छ त्यहाँ कलीको वास। आजकल धेरैजना मान्छेहरू जुवा खेल्छन् र जुवामा पैसा कमाएर ल्याउँछन्, हो। जुवामा पैसा कोही उडाएर आउँछन्, कोही कमाएर आउँछन्। यदि हजुर जुवाबाट कमाएको पैसा 10,000 अत्यन्त खुस भएर घरमा ल्याउनु भएको छ र आफ्नो तिजोरीमा राख्नु भएको छ, जहाँ मेहनत गरेर पसिना बगाएर हजुरले 10 लाख जोड्नु भएको छ, एकै ठाउँमा राखिदिनु भयो, लेकिन त्यो जुवाको धन यस्तो अपवित्र हुन्छ, त्यो धनले गर्दा हजुरले कमाएको, मेहनत गरेर कमाएको 10 लाखलाई त्यो जुवाको 10,000 साफ गर्न सक्छ, खत्म गर्न सक्छ। त्यसै कारण जुवाबाट कहिले पनि पैसा नलाउनुहोस्। हुन्छ? ए बाबाहरू हुन्छ? अब जुवा नखेल्नुहोस्। को को खेल्नुहुन्छ हात उठाउनुहोस् त। कहिले खेल्नु भएको छ? हात उठाउनुहोस् यसरी। छैन? छैन? राम्रो कुरा हो, उहाँको लागि ताली बजाउनुहोस्। अब यो कुरा सुनेर आमाहरूलाई बडो खुसी भयो। भयो? यो कुरा सुनेर हजुरलाई खुसी भयो? मदिरा पान, जहाँ मदिरालय हुन्छ, मदिरा पान हुन्छ, त्यहाँ पर कलीको वास हुन्छ नै, कसैले रोक्दैन, किनकि राजा परीक्षितले त्यो जग्गा दिनुभयो कलीलाई बस्नको लागि। त्यही भएर जिन्दगीमा मदिरा पान पनि नगर्नुहोस्। कसैले गर्नुहुन्छ? हात उठाउनुहोस् त। गर्नुहुन्छ कि नै? झुट बोल्न पाइँदैन। डरले कसैले हात उठाएको छैन। कति डराउनु होला, नडराउनुहोस्, नगरेको राम्रो। यदि हजुरले मदिरा पान गर्नुहुन्न भने आफ्नो लागि ताली बजाउनुहोस्। मदिरा पान गर्नु पनि महापाप हो, जहाँ कलीको वास हुन्छ। स्त्रीय, यो काम पनि नगर्नुहोस्, हत्या हिंसा पनि नगर्नुहोस्। अब कली भन्दछ महाराज चारवटा जग्गा दिनुभयो, चारवटै ठाउँ नराम्रो दिनुभयो, अब केही त राम्रो दिनुहोस्। तत्पश्चात राजा परीक्षितले भन्नुहुन्छ कि सुवर्णमा तिमी वास गर्न सक्छौ, सोनामा बस। अब राजा परीक्षितले सोनामा बस्नको आदेश दिने बित्तिकै कली तुरन्त महाराज परीक्षितको सोनामा मुकुटमा बस्यो। कस्तो सुनमा? मेहनत गरेर कमाइएको सुनमा त भगवान बस्नुहुन्छ। धातु नाम अस्मि काञ्चनम, धातुहरूमा म सुवर्णमा निवास गर्छु। सुवर्ण हमेसा शुद्ध हुन्छ, पवित्र हुन्छ। हामीहरू पनि पवित्र हुनलाई सुन पानी युज गर्छौँ हो, लेकिन चोरी गरेको सोनामा कलीको वास हुन्छ। हजुरले मेहनत गरेर कमाएको सोनामा कृष्णको वास हुन्छ और चोरीको सोनामा कलीको वास हुन्छ।
और राजा परीक्षितले भन्ने बित्तिकै कली तुरन्त शिरमा बस्यो, किनकि त्यो दिन राजा परीक्षितले जरासन्धको मुकुट धारण गर्नुभएको थियो, आफ्नो पूर्वज जरासन्धको मुकुट लगाएर जानुभएको थियो। कली बस्यो। त्यसपछि राजा परीक्षितको बुद्धि पनि उल्टो चल्यो, शिरमा कली सवार छ, बुद्धि कहाँबाट सही हुनु। त्यसपछि राजा परीक्षितले शमीक नामक ऋषिको अपमान गर्नुभयो। शमीक नामको ऋषि बसेर तपस्या गर्दै हुनुहुन्थ्यो। उहाँलाई प्यास लाग्यो, गएर पानी माग्नुहुन्छ और ऋषि ध्यानबाट उठ्नु भएन। त्यहीँ पर एउटा मरेको साँप भेटाउनु भयो और तलवारले उठाएर उहाँको गलामा धारण गरिदिनु भयो। और त्यो थाहा पाएर श्रृङ्गी ऋषिले राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप दिनुहुन्छ। राजा परीक्षितलाई जब थाहा भयो, उहाँ सब कुछ छोडेर गङ्गाजीको तटमा गएर भजन गर्नुहुन्छ। 7 दिनमा मर्ने श्राप लाग्ने बित्तिकै राजा परीक्षितजी महाराज गङ्गाजीको किनारमा गएर भगवानको भक्ति भजन गर्दै हुनुहुन्छ। और त्यही ठुला ठुला साधु सन्तहरू छन्। त्यत्तिकैमा 16 वर्षीय अत्यन्त सुन्दर तेजस्वान श्री शुकदेवजीको।